नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, विनियोजन विधेयकमाथि प्रतिनिधि सभामा छलफल चलिरहेको छ। अहिले केही बेर अगाडि मात्रै पनि त्यो प्रतिनिधि सभामा सांसदहरूले त्यस विषयमा राखेका धारणाहरूको हाम्रो टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको थियो र विनियोजन विधेयक जुन बजेट प्रस्तुत भइसके पछाडि त्यसबारे निरन्तर छलफल चलिराखेको छ र यो बजेट जुन नेपाल कम्युनिस्ट पार्टीको सरकार जुन छ, स्थायी सरकार जसलाई भनिएको छ, 5 वर्ष यो सरकार सञ्चालन हुने, स्थायी प्रकारले यसले काम गर्ने जुन खालको मनोकांक्षा छ, यसको आकांक्षा छ अथवा जनताले त्यो अनुसारको विश्वास दिएका छन्। पछिल्लो पटक सङ्घीय समाजवादी फोरम पनि सरकारमा सहभागी भएपछि सरकारसँग 2/3 बहुमत छ। अब यो सरकारले चाहेका प्राय धेरैजसो कामहरू उसले बिना अवरोध सञ्चालन गर्न सक्दछ र त्यस अगाडि जुन नीति कार्यक्रम र नीति कार्यक्रमको फ्रेमवर्कभित्र रहेर बजेट उसले प्रस्तुत गरेको छ। निर्वाचन ताका दुईवटा कम्युनिस्ट पार्टीहरू जो थिए, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, ती दुईवटा पार्टी एकता गर्ने र संयुक्त त्यति बेला गठबन्धनका माध्यमबाट निर्वाचनमा गएका थिए। निर्वाचनमा जनताका बीचमा घोषणापत्र मार्फतबाट मुलुकलाई विकास गर्ने जुन खालका अवधारणाहरू उहाँहरूका थिए, ती अवधारणा अनुसारको यो बजेट भयो भएन, यो बजेटले आगामी दिनमा मुलुकको समृद्धिका एजेन्डामा कतिको सघाउ पुर्याउँछ, यी लगायत नीति कार्यक्रम र बजेटको समग्र सन्दर्भमा कुराकानी गर्नका लागि मैले आज राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेशचन्द्र देवकोटालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। हार्दिक स्वागत छ यहाँ हाम्रो कार्यक्रममा।
धन्यवाद महेशजी।
मैले पृष्ठभूमिमा भने विनियोजन विधेयकमाथि अथवा बजेटमाथिको छलफल संसदमा चलिराखेको छ र बाहिर पनि बजेटका विविध पक्षहरूका बारेमा छलफल चलिरहेछ। तपाईँले पनि यो बजेट हेर्नुभयो, सुन्नुभयो, पढ्नुभयो, यो बजेट कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मेरो विचारमा बजेटको हिसाबले हेर्दा नीति कार्यक्रम जसरी प्रस्तुत भयो त्यसलाई जोडेर हेर्नुपर्छ र त्यसबाहेक अझ वाम गठबन्धन जसले सरकार हिजो नबन्दै घोषणापत्र जारी गर्यो त्यसलाई पनि जोडेर हेर्नु पर्यो। त्यसदाखेरि यो दुईटा कुराको चाहिँ वाम गठबन्धनको घोषणापत्र र वाम गठबन्धनको घोषणापत्र बनिरहँदाखेरि पनि के थियो भने 2072 को संविधानले प्रदत्त अधिकारभित्र रहेर घोषणापत्र बन्यो र अब मुलुकलाई स्वाभिमानी अर्थतन्त्र निर्माण गर्न, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नलाई मेरो विचारमा बजेट कार्यक्रम त्यही दिशातिर मुखरित छ। तथापि सबैका आकाङ्क्षाहरू नसमेटिएका हुन सक्छन् र हामी विज्ञहरूकै हिसाबले हेर्दाखेरि पनि केही कुराहरू सांसद विकास कोष लगायतका कुराहरूमा केही हाम्रा आफ्नै विमतिहरू छन् होला। तथापि मैले समग्र बजेटलाई हेर्दाखेरि आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने, स्वाभिमानी हिसाबले उत्पादनसँग जोडिन प्रयत्न गर्ने र अझ साँच्चै भन्नुहुन्छ भने बेरोजगारहरूको लागि रोजगारी सिर्जना गर्ने खालको बजेट र सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि आधारशिला खडा गर्ने हिसाबले बजेटले आफूलाई आकार ग्रहण गर्न खोजेको छ भन्ने जस्तो मलाई लाग्छ।
अब जस्तो यो अहिलेको स्थायी सरकार र यसका प्रति जनताको एउटा ठुलो अपेक्षा जुन छ विकास निर्माणका सन्दर्भमा, मुलुकलाई समृद्धिको बाटोमा लैजाने सन्दर्भमा धेरै आकाङ्क्षाहरू जनताका छन् र अब उहाँहरूले पनि धेरै चाहिँ सपना भनौँ अथवा प्रतिबद्धताहरू भनौँ, योजनाहरू सार्वजनिक गर्नुभएको थियो। आफैले सार्वजनिक गरेका योजनाहरू परिपूर्ण गर्नका लागि यो बजेट कतिको कामयाब हुने भयो अथवा सहयोगी बन्ने भयो?
यसमा हामीले दुईटा विषयवस्तु बुझ्न जरुरी छ। 753वटा गाउँपालिका र नगरपालिका हुनुहुन्छ, उहाँहरूले फेरि आफ्नै नीति कार्यक्रम र बजेट ल्याउनुहुन्छ, जसको लागि केन्द्रीय सरकारले बजेटलाई चाहिँ विनियोजन गर्यो। त्यसमा सशर्त र निशर्तको दुई खाले बजेट चाहिँ तल जाँदैछ। त्यहाँबाट पनि जनताका कुराहरूलाई हामीले त्यही लेभलमा एड्रेस गर्न सकिने कुराहरू प्रशस्त छन् भन्ने बुझ्नु पर्यो। प्रदेश सरकारले बजेट प्राप्त गरेको छ, लगभग 12-15 अरबदेखि लिएर जुन प्रत्येक प्रदेशले प्राप्त गरेको छ करिब 1-1.5 खरब पैसा त्यहाँ पनि विनियोजन भएको छ र प्रदेश सरकारले पनि केन्द्रीय सरकारसँग लिएको बजेटमा सशर्त र निशर्त बजेट जुन प्राप्त गरेको छ त्यहाँ उसले पनि फेरि बाँडफाँड गर्छ। तर त हामीले हिजोको सोचबाट, परम्परागत सोचबाट हेर्दाखेरि चाहिँ सबै कुरो आइरहेको छैन कि केन्द्रीकृत बजेटमा भन्ने लाग्छ। तर केन्द्रीकृत बजेटको कुरा गरिरहँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मैले जुन तपाईँलाई कुरा भने सबै जनताको आशाहरू, अब जस्तो उदाहरणलाई 5000 वृद्ध भत्ता कसैले बढ्छ यही वर्ष भन्ने सोचिरहेछ भने त 5000 वृद्ध भत्ता बनाउने त 5 वर्षभित्रमा हो। यी कुराहरूलाई हामीले चाहिँ बुझाउनु पनि सकिरहेको छैनौँ होला। र अझ तपाईँको बजेटकै कुरा गर्दाखेरि मलाई के लाग्छ भन्नुहोला भने दुईवटा कुरामा मेरो अलिकति रिजर्भेसन छ।
एउटा सांसद विकास कोष जसरी अहिले विनियोजन गरेर जान खोजियो, यसले सांसदहरूलाई फेरि विकासलाई आफ्नो क्षेत्रमुखी बनाउन प्रयत्न गर्नेछ। जुन चाहिँ हामीले सांसदलाई नीति तहमा काम गराउनु पर्ने, ऐन नियम कानुन बनाउनलाई उहाँहरूलाई चाहिँ राज्यले जिम्मेवारी दिएको हो, जनताले प्रतिनिधि गर्नुभएको हो र जनताका प्रतिनिधिमूलक संस्थाहरू चाहे त्यो प्रदेश सरकार होस्, मान्य मन्त्रीज्यूहरू प्रदेशका र तपाईँको स्थानीय तहको सरकारले चाहिँ जसरी विकास निर्माणको काम गर्ने हो त्यो कुरो फेरि मान्य सभासदहरूले हामी नै गर्ने हौँ भनिसकेपछि यसले अलिकति विकृत वातावरण सिर्जना गर्छ होला भन्ने लाग्छ। 240वटा मान्यज्यूहरूले त फेरि के हुने भने बजेट लाने हुनुभयो, अब 275वटा, अब फेरि अर्को कुरो के हुने भयो भने तल पनि लाने हुनुभयो फेरि, किन प्रदेश सरकारका मान्यहरूलाई पनि यही रोग सर्न सक्छ।
275।
त्यसो हुँदाखेरि फेरि हामी के गर्ने भयो भने हिजो प्राडो संस्कृति जुन विकास भएको थियो त्यो चिजहरूले चाहिँ हामीलाई फेरि गाँच्ने गरी लान्छ कि भन्ने कुरोमा चाहिँ अलिकति मान्य अर्थमन्त्रीज्यूले आँट गरेर त्यो चाहिँ मान्य सभासदहरूले जे कुराहरू अहिले बोलिरहनु भएको छ उहाँले पैसा पुगेन भन्नुभएको छ, अथवा हाम्रो नेपालको विडम्बना मान्य सभासदहरू सबै दलको एकजुट हुनुभएको छ यो एजेन्डामा, त्यही भएर हामीले अर्थमन्त्रीज्यूलाई आफूले बल दिन सकेनौँ कि विज्ञहरूको हिसाबले पनि यसको चाहिँ अलिकति हामीले पृष्ठपोषण गर्न सकेनौँ कि भन्ने मलाई अनुभूति छ। यो चाहिँ हामीले नगर्नुपर्ने काम हामीले सुरुवात गरिरहेछौँ। र अझ दोस्रो कुरो तपाईँलाई बजेट कार्यक्रमको नीतिको कुरा गरिरहँदाखेरि हामीले प्रदेश सरकारलाई जुन बजेट विनियोजन गरिरहेछौँ, सायद प्रत्येक प्रदेश सरकारलाई उहाँहरूको क्षमता चाहिँ छैन भन्ने कुरो यथार्थ होला, तर यही बजेट दिएकोलाई चाहिँ अलिकति अपुग भयो कि भन्ने दृष्टिकोणबाट हेर्दाखेरि पनि त्यो चाहिँ मलाई लाग्छ सान्दर्भिकता हो नि जस्तो लाग्छ। तर यथार्थ यति जम्मै कुराहरू हुँदाहुँदै पनि बजेट कार्यक्रम र नीतिसँग जोडिएर घोषणापत्र र तपाईँको चाहिँ संविधानको चाहिँ दायराभित्र रहेर जसरी आएको छ, यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने, राष्ट्रिय स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने, राष्ट्रिय पुँजीको निर्माण गर्ने, उत्पादनसँग जोड्ने गरी आधारशिला खडा गर्ने हिसाबले चाहिँ प्रयत्न र प्रयास गरेको छ भन्ने मलाई लाग्छ।
अर्थमन्त्रीज्यूले संसदमा जुन यस विधेयकमाथि उठेका प्रश्नको जवाफ दिएको पनि तपाईँले सुन्नुभयो। अब यो जुन बजेट छ, हामी सुरुवाती चरणमा पनि हामीले केही विषयमा छलफल गऱ्यौँ, जस्तो अहिले पनि त्यहाँ अर्थमन्त्रीले जवाब दिँदै हुनुहुन्थ्यो भने चाहिँ सङ्घीयता कार्यान्वयन अहिले जुन नेपालको तीन तहको राज्य सञ्चालनको जुन प्रक्रिया बनाइएको छ, संरचना बनाइएको छ, त्यो सङ्घीयता कार्यान्वयन गर्ने प्रकारको चाहिँ व्यवहार त यो बजेटले सहयोगी भूमिका निर्वाह गर्दैन अथवा बजेट तल कम गयो भन्ने खालको प्रश्न त्यहाँ सांसदहरूले पनि उठाउनु भएको छ, उहाँले त्यहाँ जवाब दिँदै हुनुहुन्थ्यो। यसका सन्दर्भमा तपाईँको भन्नु के छ?
मेरो भन्नु के छ भन्नु होला महेशजी भने हामीले के बुझ्नु पर्यो भने गत साल प्रदेश सभाको लागि प्रदेश सरकारको लागि जसरी बजेट हामीले विनियोजनको बेलामा राख्न सकेनौँ, किनभने निर्वाचनै भएको थिएन। तर पूरक बजेटको रूपमा 2-4 महिने बजेट उहाँहरूले ल्याउनु भयो होइन। यसपटक के बुझ्नु पर्यो भने त्यहाँ कुनै संरचना नै छैन, अहिले संरचना बनाउन गाह्रो भइरहेछ। अझ साँच्चै भन्नुहुन्छ भने सरकारले संरचना बनाउने क्रममा चाहिँ अलि हामी जति फास्ट ट्र्याकमा हुनुपर्ने थियो, कर्मचारी समायोजनमै हामी कमजोरी गरिरहेछौँ। जहाँसम्म बजेटको कुरा छ, अब मेरो विचारमा जुन तहमा हामीले चाहिँ 1 खरब 1.5 खरबभन्दा अलिकति बजेट बढाउन सकेको भए त राम्रो हुन्थ्यो होला। तर चुनौती कहाँनिर अर्थमन्त्रीले देख्नुभयो जस्तो लाग्छ भने पैसा विनियोजन गरेर खर्च गर्नको लागि संस्थागत संरचना भएको केन्द्रीय सरकारको त हालत तपाईँको 10 वर्षमा चाहिँ पुँजीगत खर्च 60-70% गर्न सक्दैनौँ भने तल पैसा मात्रै लगेर चाहिँ कर्मचारी नभए ठाउँमा कसरी दिने भन्ने कुरोले सायद उहाँलाई अलिकति चिन्ता गर्यो होला। र मलाई के लाग्छ भन्नु होला भने बजेट तुलनात्मक दृष्टिकोणले प्रदेशमा चाहिँ कम चाहिँ भएको हो, तर कर्मचारी चाहिँ र संरचनाको व्यवस्थापन पक्ष कमजोर भएको हुनाले सायद यो भएको हुनसक्छ। तर यथार्थमा भन्ने हो भने पुँजीगत खर्च गर्न सक्ने लेभलको हैसियत केन्द्रीय सरकारमा जसरी 10 वर्षदेखि हामीले कमजोर देख्यौँ, फेरि पनि अब चाहिँ स्थानीय तहको सरकार र प्रदेश सरकारमा खर्च बढाइरहँदाखेरि, बजेटको विनियोजनको अङ्क बढाइरहँदाखेरि कर्मचारी व्यवस्थापन चाहिँ सरकारले बढी चासोको साथ दिएर खर्च बढाउन सक्नु पर्थ्यो, बजेट अलिकति बढाइदिनु पर्थ्यो होला भन्ने चाहिँ मेरो दृष्टिकोण छ।
त्यस हिसाबले जस्तो अब यो संरचनागत रूपबाट विकास पनि भइ नसकेको जुन प्रदेशको कुरा छ, स्थानीय तहमा पनि कर्मचारी गएका छैनन्, कानुनहरू बन्न अझै पनि कैयौँ बाँकी छ भने प्रदेशको कार्यशैलीको जुन सन्दर्भ छ त्यसमा चाहिँ बजेट पनि अब उसरी आवश्यक मात्रामा नपुग्या भन्ने छ। कामका हिसाबले पनि उसको त्यो बाँडफाँड जे उसलाई चाहिँ संविधानमा व्यवस्था गरिएको छ त्यो व्यवस्था गरे अनुसारको काम त्यहाँ तय भइसकेको छैन, उसले सुरु गर्न सकिरहेको छैन। हामीले जस्तो किन केन्द्रीय सरकारलाई बजेट दिएर उसलाई सशक्त बनाएर मात्रै पनि हुँदैन, किन काम त तिनवटै सरकारले गर्नुपर्ने छ।
त्यस हिसाबले आगामी दिन कसरी अगाडि बढ्ला मुलुकको भन्ने कुरा छ कि
मलाई कस्तो लाग्छ भने मुख्य कुरो राष्ट्रिय योजना आयोग छ। राष्ट्रिय योजना आयोगले प्रदेश सरकार र स्थानीय तहको सरकार जसलाई एउटा विकासलाई प्लानिङ प्रोसेसमा विकासलाई प्लानिङको मूल प्रवाहीकरण गर्ने गरी क्षमता अभिवृद्धि गर्नु पर्यो कि संस्थाहरू जब उदासीन हुन्छ अनि पैसा मात्रै हेरेर त ठुलो आउँदैन नि त।
भने राष्ट्रिय योजना आयोगले यो काम गर्नु पर्यो।
राष्ट्रिय योजना आयोगले के गर्नु पर्यो भने प्रदेशमा बन्ने योजना आयोगलाई क्षमता अभिवृद्धि गर्नलाई सातवटै प्रदेशको प्लानिङ डकुमेन्ट बनाउन सहयोग गर्नु पर्यो।
कुनै प्राथमिकतामै छैन त।
र सुन्नुहोस् न,
पहिलो कुरा त सरकारले राष्ट्रिय योजना आयोग एकदमै ढिलो बनायो, बजेट निर्माणमा देखि यी सबै कुरामा चाहिँ राष्ट्रिय योजनाको काहीँ कतै भूमिकै देखिएन र अहिले तपाईँले जे भूमिका उसले गर्नुपर्छ भनिराख्नु भएको छ, कतै नामो निशानै सुनिँदैन राष्ट्रिय योजना आयोग भने।
यस्तो छ, तर यस्तो छ, अब म चाहिँ यो अब अहिले त्यहाँ भएका साथीहरूले केही प्रयत्न प्रयास गरिरहनु भयो होला, त्योभन्दा बढी मैले यो भित्र छिर्न चाहिनँ। मैले खालि तपाईँलाई के भन्न चाहेँ भने हिजोको राष्ट्रिय योजना आयोग मान्य अर्थमन्त्री आउनुभन्दा अगाडि अर्थ तथा योजना मन्त्रालय भनेर नेपाली काङ्ग्रेसको सरकारले त्यसलाई प्रस्तावित गरेर गएको थियो होइन।
हो
भनेपछि अब के बुझ्न सकियो पर्यो भने नवउदारवादीकरणको नाउँमा योजना समेत अर्थ मन्त्रालयमा लगेर खालि के भने ड्रिभन भने डिमान्ड र चाहिँ सप्लाईलाई चाहिँ मात्रै हेरेर इन्क्लुजिभ डेभलपमेन्ट हुँदैन भन्ने हिसाबले कस्तो गरियो भने समावेशी विकास गर्न दुर्गम र पिछडिएको वर्गलाई बढी टार्गेट गर्नको लागि यो सरकारले के गर्यो भने योजना आयोगलाई छुट्टै इन्टिटीको रूपमा सामान्य प्रधानमन्त्रीको कार्यालयमा राख्यो, जुन एउटा भियतनाममा पनि त्यही छ र रसियन कन्ट्रीहरूमा त्यही छ। त्यसो भए हामीले के बुझ्नु पऱ्यो भने योजना आयोगमा जानुभएको साथीहरू भर्खरै जानुभएको छ, उहाँहरूले के गर्नु पऱ्यो भने प्रदेश सातवटै प्रदेशमा योजना आयोगलाई जसको चाँडो बनाउनको लागि उहाँहरूको कति रोल हुन्छ, सामान्य प्रधानमन्त्रीलाई चाहिँ एउटा के भने यो आवश्यकताको कुरो बोध गराउन सक्नु पऱ्यो एक, र दुई चाहिँ के हो भने प्रदेश सरकारमा भएको योजना आयोगले 753वटा गाउँपालिका र नगरपालिकालाई के गर्नु पऱ्यो भने प्लानिङ प्रोसेसमा, डेभलपमेन्टको प्रोसेसमा केन्द्रीय सरकारले आउटपुट निकाल्ने जे जे आइटमहरू हो उनीहरू प्रदेश र स्थानीय तहको सरकारमा बाँडफाँड गर्न जान्न पर्यो, सिकाउनु पर्यो र ग्लोबल एजेन्डामा हाम्रो कमिटमेन्ट एजेन्डालाई पनि त्यो चाहिँ लिङ्केज गरिसकेपछि त स्थानीय तहमा हुने काम, कालीकोटमा हुने कामले अल्टिमेटली गएर त के भन्दाखेरि भने प्रदेश नम्बर 6 को गोललाई पनि पुरा गर्ने भयो र केन्द्रीय सरकारको लागि पुरा गर्ने भयो। त्यसो भएर हामीले के बुझ्नु पर्यो भने प्लानिङ कमिसनको यहाँ ठुलो रोल छ, जहाँ कि प्लानिङ कमिसनले प्लानिङ पनि गर्नु पर्यो, योजना तर्जुमा पनि गर्नु पर्यो र अनि चाहिँ त्यसलाई मोनिटरिङ गर्ने गरी उहाँहरूलाई के हो भने प्रदेश सरकार स्थानीय तहको सरकारलाई पनि गराउनु पर्यो र यता केन्द्रीय सरकारको हिसाबले त प्लानिङ कमिसनले निर्देशनात्मक हिसाबले माननीय मन्त्रीज्यू र सचिवज्यूहरूलाई त यसरी तपाईँहरूको चाहिँ प्रायोरिटीमा राखेर काम गर्नु पर्यो भनेर त अगाडि बढ्नुको त अहिले आवश्यकतै त्यही हो नि त। तसर्थ तपाईँले जे कुरा भनिरहनु भएको छ, मैले देखेको कुरा के छ भने क्षमता अभिवृद्धिको कुरो मैले जुन गरेँ र अझ कर्मचारी समायोजनको कुरोमा फेरि मैले यहाँ जोडौँ, यो कर्मचारी समायोजनको कुरोमा जति कुरा गरिरहेको छौँ, केही कर्मचारीहरू यही सरकार बन्यो, नेकपाको सरकार बनिरहेको हिसाबमा उदासीन हुनुहुन्छ, उहाँहरूलाई हो भने गोल्डन ह्यान्डसेक हो कि हो घर जान दिए भयो। तर जो कर्मचारी साथीहरू ट्रेड युनियनहरूमा आबद्ध हुनुहुन्छ र यो सरकारलाई चाहिँ सहयोग गर्न चाहिरहनु भएको छ भने सरकारले एउटा चाहिँ के भन्दा अलिकति ठुलो दिल गरेर यी साथीहरू जोसँग अनुभव छ, जोसँग नलेज छ, ज्ञान पनि छ, अनुभव पनि छ, उनीहरूलाई चाहिँ प्रदेश र चाहिँ स्थानीय तहको सरकारमा जाने गरी त उत्साही वातावरण बनाइदिनु पऱ्यो नि त, अनि नै विकास हुन्छ। त्यही हामीले के बुझ्नु पऱ्यो भने कहिले कहिले राजनीतिक दलको नेताहरू र राजनीतिक दललाई के लाग्छ भने सबै मैले जानेको छु भन्ने लाग्छ कि त्यो भएर यो देश बनाउने भने त सबै मिलेर बनाउने हो नि त, त्यसमा कर्मचारी पनि चाहियो, ट्रेड युनियनको पनि सपोर्ट चाहियो। मान्य सभासदजीहरूले जे कुरा उठाइरहनु भएको छ उहाँहरूलाई के लाग्यो भने नीतिगत तहमा म ऐन बनाउन आएको त हो, तर मलाई नै विकासको बजेट चाहियो भनेर आफ्नै प्रदेशको चाहिँ विकासलाई चाहिँ केन्द्रीकृत गर्ने हिजोको प्रणाली जुन सोच छ त्यो हिसाबले जानभन्दा त संसदको चाहिँ विकासको बजेट विनियोजन गरिरहँदाखेरि मेरो नगरपालिकामा धेरै जानुपर्छ भनेर उहाँले लबिङ गर्नुहुन्छ कहाँ कहाँ, मेरो निर्वाचन क्षेत्र भनिसकेपछि त निर्वाचन क्षेत्रभित्र त तपाईँको संस्थागत संरचना छैन नि। त्यसरी हामीले के बुझ्नु पर्यो भने होइन
होइन, उहाँहरूका पनि त आफ्नै समस्याहरू छन्, किनभने जनतालाई यो गर्छु ऊ गर्छु भनेर आउनु भएको छ उहाँहरू, अब जनताले पनि उहाँहरूसँग प्रत्यक्ष मागिराखेका छन्।
होइन यसो नि, तर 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 महेन्द्रजी यसो हुन्छ, हामीले के बुझ्नु पर्यो भने दुईवटा मोडेल छ विश्वमा। माननीय सभासदहरू एउटा लेजिस्लेसन बनाउने गरी, ऐन कानुन बनाउने गरी आउनुभयो हो अथवा विकासलाई जोड्न आउनुभयो भन्ने कुरो पहिला हामी के हुनु पर्यो भने पार्टीहरू चाहिँ स्पष्ट हुनु पर्यो। मैले विज्ञको हिसाबले के भन्न चाहन्छु भने मान्य सभासदहरूलाई विकासको कुराहरूभन्दा ऐन नियम कानुन बनाउने र विकास गर्ने संस्थाहरूलाई कार्यान्वयन गर्न सकेनन् भने उनीहरूलाई के भन्दाखेरि भने कार्यान्वयन क्षमता वृद्धि गर्ने गरी जाने जुन सिस्टम हामीले किन बनाउन सकेनौँ भन्नुहोला भने हामी निर्वाचन प्रणालीमा गइरहँदाखेरि मेरो त्यही निर्वाचनमा पैसा ओहिराउन सकेपछि मात्रै चुनाव जित्छु भन्ने हिसाबले चाहिँ जुन एउटा हिजोदेखिको रोग हो नि यो, म योजना आयोगमा बस्दाखेरि पनि घेरिया छु नि म, मलाई थाहा छ नि, 100-200वटा सांसदहरूले घेर्ने, आफ्नै निर्वाचन क्षेत्रमा लैजाने, अझ ठुला मान्य मन्त्रीज्यू र अझ ठुलो दलका ठुला नेताहरूले सबै आफ्नो क्षेत्रमा पैसा लान खोजेको कारणले गर्दा कति तनाव हामीले बेहोर्नु पर्थ्यो भन्ने कुरो त हामीसँग अनुभव छ नि। भनेपछि अनुभवबाट त सिक्नु पर्यो नि। के सिक्नु पर्यो भने मान्य सभासदहरूको विकाससँगको जुन अभिरुचि छ त्यसलाई बहुत सम्मान गर्दै त्यो विकाससँगको अभिरुचि भएको कुरोलाई त स्थानीय तहको सरकार र प्रदेश सरकारसँग जोड्दै र ठुला र मेगा प्रोजेक्टहरू चाहिँ केन्द्र र प्रदेशले गर्ने, सानातिना मान्य सभासदहरूले गरेका कुरो त स्थानीय सरकारलाई गर्ने गरी जुन बजेट स्थानीय सरकारमै बढाइदिन सकिन्थ्यो। त्यसरी हामीले कहाँनिर बुझ्न सकेनौँ भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याइसक्यौँ, तर 54-55 सालकै संसद जस्तै मलाई फेरि चाहिँ सांसद विकास कोष चाहियो भन्ने चिज चाहिँ त्यो धङधङ्गी छोड्न सकिरहेको छैनौँ कि। त्यसमा म अझ फेरि भन्न चाहन्छु, विज्ञ साथीहरू, विषयगत विज्ञ साथीहरू, अब विकासमा कुरा गर्ने चाहिँ मित्रहरूले हामीले मान्य सभासदहरूलाई प्रत्येक पार्टीमा बसेर छलफल गरेर योभन्दा विकासको मोडेलमा तपाईँहरूले चाहिँ ऐन नियम कानुन बनाउने गरी संसदको रोल खेल्नुहोस्, विकास चाहिँ गर्नलाई चाहिँ भइरहेको संरचनालाई हामीले सहयोग गरौँ भन्ने कुरो हामीले भन्न सकिरहेको छैनौँ जस्तो मलाई लाग्छ कि।
अब यसमा जुन यो अब बजेटको भनौँ न, अब यसका सकारात्मक पक्षका सन्दर्भमा कुरा गर्दा अब एउटा महत्त्वको साथ हेरिएको सरकार हो यो। यस अगाडि तपाईँको पहिलो कम्युनिस्ट सरकारले केही कार्यक्रमहरू सार्वजनिक गरेका थियो जो अहिलेसम्म पनि मान्छेले सम्झिन्छन्, जस्तो अब आफ्नो गाउँ आफै बनाऊ, त्यसै गरी तपाईँको सामाजिक सुरक्षा भत्ताका रूपमा वितरण गरिएको सवालहरू आजसम्म पनि मान्छेले चाहिँ त्यसैलाई बढाउने र घटाउने प्रतिस्पर्धा चलाइराखेका छन् भने त्यस्ता केही कार्यक्रमहरू हुन्छन् जस्तो यो सरकारका तर्फबाट पनि आम जनताले त्यस्ता केही महत्त्वपूर्ण कार्यक्रमहरू जसले मुलुकको कायापलटमा भूमिका खेलोस् भनेर सोचिराखेका थिएन, त्यस्ता के कार्यक्रम छन् जस्तो लाग्छ यहाँभित्र तपाईँलाई?
मलाई तपाईँलाई 3-4वटा कार्यक्रम भन्न चाहन्छु। पुनर्निर्माणलाई एकदम पहिलो प्राथमिकतामा राख्यो भने पुनर्निर्माणको कुरोलाई पहिलो प्राथमिकता राखेर लगभग तपाईँको चाहिँ 1 खरब 51 अरब जति पैसा विनियोजन भएको छ, एक नम्बरमै छ जस्तो लाग्छ। अनि तपाईँ शिक्षा, विज्ञान र प्रविधिलाई चाहिँ तपाईँको करिब 1 खरब 34 अरब जति पैसा विनियोजन भएको छ। त्यो तपाईँले शिक्षाको कुरा गर्दाखेरि हामी रेगुलर कस्तो भयो भने हाम्रो शिक्षा नीतिमै आमूल परिवर्तन गर्ने कुरा छ। प्राविधिक शिक्षा र व्यावसायिक तालिमलाई रोजगारीसँग जोडेर गरिब र विपन्नलाई चाहिँ मूल प्रवाहीकरण गर्ने, जस्तो वाम घोषणापत्रले भनेको 70% जनतालाई के हो भने हामीले त्यो शिक्षामा चाहिँ समावेश गर्ने। तर यो चुनौती छ। शिक्षा मन्त्रीज्यूले एकदम ध्यानाकर्षण हुन के जरुरी छ भने प्राविधिक शिक्षा 7वटै प्रदेशमा 70% चाहिँ एसएलसी पास गर्नेलाई पढाउने हो भने तपाईँको कति भन्दाखेरि भने अहिले 7 लाखले एसएलसी पास गर्छन् भने 5-6 लाखलाई पढाउने गरी जानुपर्नेमा अहिले हामी चाहिँ कति भने 30-40 हजारलाई पनि पढाएको छैनौँ। भनेपछि सातवटै प्रदेशमा अहिले भइरहेको चाहिँ प्राविधिक शिक्षा परिषदको चाहिँ परिषदै बनाएर जानुपर्ने होला, नभए उहाँहरूले त्यो कुरो चाहिँ 5-6 लाखलाई पढाउन सक्ने गरी 4-5 वर्ष लानै सक्नुहुन्न होला। भनेपछि यस्ता कुराहरू छन्। दुईवटा कुरा मैले जोडेँ। र तेस्रो कुरो तपाईँले अझ मैले स्पष्ट भन्नुपर्दाखेरि के देख्छु भने 5%को चाहिँ ब्याजमा 5% ब्याज लिएर 7 लाखको चाहिँ जुन एउटा चाहिँ बिना धितो होइन पढेको बेरोजगार युवाहरूलाई चाहिँ जुन काम गर्ने दिने जुन एउटा अहिले आयो, यसले के गर्ने भयो भने काया पलट गर्न सक्छ। आज बेरोजगार युवा युवतीहरू के भइरहेछ भने बाहिर गइरहेछन्, तर उनीहरूले 5% ब्याजमा यहीँ काम गर्न पाउने भएपछि त उनीहरूले काम गर्न सक्ने भयो नि।
तर डाक्टर साहब, यसमा एउटा कुरा के भने जस्तो यो अरू त्यसमा जोडाउनु होला,
मैले अर्को पनि एउटा भन्छु अनि तपाईँले भन्नुहोला। अनि अर्को तपाईँलाई भनौँ, वृद्ध वृद्धाको चाहिँ जुन भत्ताको कुरा छ त्यसमा 70 वर्ष बढी माथिकोलाई त इन्सुरेन्सको कुरा आइरहेछ अहिले 1 लाखसम्मको। भनेपछि यी जम्मै कुराहरूले के हो भने अहिले वृद्ध वृद्धाको भत्ताको बारेमा कुरा गरिरहँदाखेरि 3000 रुपियाँ, 2000 3000 रुपियाँ हामीले भत्ता जुन दिइरहेछौँ त्यसले के भयो भने भत्ता कहिले कहिले दुरुपयोग भएका कुराहरू पनि आइरहेछन्। ब्ल्याङ्केट एप्रोचमा भत्ता दिँदाखेरि त्यो भत्ता जुन पाउनुपर्ने वृद्ध वृद्धाको भत्तालाई अलिकति दुरुपयोग भयो कि भन्ने पनि कुरा आएको छ र बुढाबुढीले औषधि उपचार पाउनु भनेर 1 लाखसम्मको चाहिँ बिमाको कुरा आयो। त्यो भएर यी जम्मै कुराहरूलाई मैले दुई तिनवटा कुराहरू सरसर्ती हेर्दाखेरि मलाई के लाग्छ भने भौतिक पूर्वाधारमा अरबौँ पैसाको चाहिँ विनियोजन छ, खरबौँ पैसाको विनियोजन छ। त्यो विनियोजन केन्द्रमा मात्रै होइन, यातायातमा, ऊर्जामा, सिँचाइमा, तपाईँले खानेपानीमा हेर्नुभयो भने र यसभित्र के छ भने तपाईँको स्थानीय तहको सरकारमा पनि पैसा विनियोजन भएको छ र भौतिक पूर्वाधारमा खर्च हुन्छ, प्रदेश सरकारमा पनि भौतिक पूर्वाधारमा खर्च हुन्छ र त्यसमा स्वरोजगारीको हिसाबले 20-25% पैसा जुन तपाईँको चाहिँ 5 खरब जति पैसा जुन चाहिँ भौतिक पूर्वाधारमा स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकारमा गएको चाहिँ जुन पैसा छ भौतिक पूर्वाधारमा 5 खरब पैसा खर्च हुन्छ भने त्यसको 20 देखि 25% चाहिँ के छ भने दक्ष र अदक्ष कामदारमा खर्च हुन्छ। त्यो भनेपछि 1 खरब पैसा 1 खरब पैसा भनेको 700-800 रुपियाँ प्रतिदिन लाग्ने गरी 200 वर्षको 200 दिन काम गर्नलाई तपाईँको चाहिँ कतिजनालाई रोजगारी दिन सक्नुहुन्छ भने चाहिँ धेरै ठुलो रोजगारीको सम्भावनाहरू देखिरहेछौँ। त्यसो हुँदाखेरि यो बजेटले अहिले मार्गनिर्देश गर्न खोजेको कुरा के छ भने हामी भौतिक पूर्वाधारमा जुन पैसा खर्च गरिरहेछौँ त्यसमा विशेष गरी रोजगारी केन्द्रित भौतिक पूर्वाधारको कामहरू गर्नको लागि त प्राविधिक शिक्षा, स्किल ट्रेनिङ त हामीले बेरोजगारहरूलाई दिनु पर्यो नि त, उहाँहरूलाई आकर्षित गर्नु पर्यो नि। सायद अब उहाँहरूको पनि इन्सुरेन्सको कुराहरू हामीले गरिदिनुपर्छ होला, यहीँ काम गर्नको लागि आकर्षण गर्ने खालका। सर यो 3-4वटा बजेटको कुरा तपाईँले हेर्नुभयो भने र आइटीको कुरा एकदम बढी व्यापक रूपमा आएको छ अहिले, इन्फर्मेसन टेक्नोलोजी। इभन सामान्य प्रधानमन्त्रीले अस्ति बोलेको कुरा पनि मैले सुनिरहेको थिएँ, मान्य मन्त्रीज्यूहरूलाई अब चाहिँ पेपर बिनाको तपाईँ हुन तयारी गर्नुहोस् भन्नुभयो भनेपछि यो त 6 महिनापछि त मान्य मन्त्रीज्यूलाई भनेपछि त मुलुक नै पनि पेपर बिनाको मुलुक बनाउने गरी त प्रयत्न प्रयास भइरहेछ नि त। त्यसो हुँदाखेरि मलाई लाग्छ यो 4-5वटा कामहरू ठुलो रूपमा मुलुकलाई चाहिँ मार्गनिर्देश गर्न सक्ने गरी बजेट कार्यक्रम विनियोजन भएको छ। हामीले कार्यान्वयन पक्ष, फेरि पनि मैले भने कार्यान्वयन पक्ष हाम्रो कमजोर छ, कार्यान्वयन पक्षलाई मजबुत बनाउने गरी हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
अब यो जुन यो तपाईँको चाहिँ के भने शैक्षिक प्रमाणपत्र राखेर तपाईँको चाहिँ लोन दिने जुन सन्दर्भ छ, यो बिना धितो जुन भनिएको छ, यसको जुन राखिएको अंश छ त्यो बजेटको अंश अथवा त्यसमा चाहिँ जुन अङ्क छ राखिएको पैसा, त्यो पैसाको ऊ हेर्दा 4-5 हजारभन्दा बढीलाई त्यो भागबन्डा नहुने जस्तो देखिन्छ एकातिर। अर्कोतिर चाहिँ यस्ता प्रकारका कार्यक्रमहरू चाहिँ मूलतः तपाईँको आफ्ना कार्यकर्तालाई पोस्नका लागि राखिएको भन्ने टिप्पणी छ नि, यसो दुरुपयोग हुनसक्छ भन्ने छ नि।
तर यसमा चाहिँ कसरी बुझ्नु पर्यो महेशजी भने हामीले चाहिँ अलिकति सकारात्मक सोचबाट जानु पर्यो। कस्तो भने 7 लाख पैसा तपाईँले नै भन्नुहुन्छ भने धेरै ठुलो रकम होइन, यो पनि फेरि मैले तपाईँलाई भने, तर 5% ब्याजमा पाइयो नि। जस्तो कृषि ऋण आज तपाईँ के छ भने 5% सब्सिडी दिएर तपाईँको चाहिँ कृषि ऋण चाहिँ हामीले जुन प्रवाह गरिरहेको छौँ, स्वरोजगार कोषसँग भएको पैसा 10-12 अरब पैसा अहिले पनि खर्च भएको छैन। सर हामीले कार्यकर्ता पोषण गर्ने भनेको कुरोलाई त के हो भने विकास र निर्माणको गर्ने क्रममा जसलाई दिन खोजिएको चाहिँ लोन छ, सबैले प्राप्त नगरे चाहिँ कार्यकर्ता पोषण गर्न खोजिएको हो, कार्यकर्ताले मात्रै लए भन्न पर्यो। तर काम गर्न उत्साहित जो छ त्यसै लाने भयो त। भनेपछि अब के बुझ्नु पर्यो भने जुन पार्टी सरकारमा छ उहाँहरूको कार्यकर्ताहरूले बिचौलिया हुने चिन्तनबाट छोडिएर उद्यमशीलतासँग जोडिन चाहनुभयो भने त जुन कार्यकर्ताले लगे पनि त हो नि।
र अब अन्त्यमा जस्तो यो अब भौतिक विकासका दृष्टिकोणले केही महत्त्वपूर्ण ठुला आयोजनाहरू जुन छन्, अब बजेट त सबै ठाउँमा यसरी छुट्याइएको छ, तर अब ठुला आयोजनाहरूलाई एउटा निश्चित तपाईँको मापदण्ड के अरे भने चाहिँ समयावधि तोकेर यो अब जस्तो फास्ट्याग 4 वर्षमा निर्माण भइसक्ने, अहिले यसरी ठाउँ ठाउँमा बजेट छुट्याउनुभन्दा मूलतः बजेट त्यसमा केन्द्रित गराएर 4 वर्षमा त्यसलाई जस्तो भारतसँगको नाका जोड्ने र अर्को चाहिँ केरुङसँग चिनसँग नाका जोड्ने, त्यस्तो प्रकारका संरचनाहरू बन्या भए त्यसले परिवर्तनको आभास हुन्थ्यो। तर अब अहिले पनि बजेट राखेको छ, आउँदो वर्ष पनि बजेट राखेको छ, त्यही पनि खर्च भएको छैन भने त्यसको समयावधि त लम्बिने भयो भने ठुला आयोजना मेगा प्रोजेक्ट जुन भनिराख्नु भएको छ तपाईँले, ती प्रोजेक्टहरू त खालि निरन्तर चलिरहने मात्रै भए, कहिले निर्माण भएर कहिले चाहिँ जनताको चाहिँ जीवन स्तरसँग जोडिन्छन् भन्ने कुरा हो नि त।
जस्तो यसमा महेशजी कसरी हामीले हेर्नुपर्छ भने हिजो मेगा र ठुला प्रोजेक्ट हामीले सुरु गऱ्यौँ, चाहे त्यो फास्ट्याग भन्नुहोस्, चाहे भेरी बबी डाइभर्सन भन्नुहोस्, चाहे हुलाकी राजमार्ग भन्नुहोस्, चाहे अहिले मदन भण्डारी राजमार्ग भनेर बिचको भित्री मधेसबाट पनि आयो र उत्तर दक्षिण कोरिडोरहरू छन्, 50औँ यस्ता ठुला र मेगा प्रोजेक्टहरू छन्। हामीले के बुझ्नु पऱ्यो भने हिजो ठुला र मेगा प्रोजेक्टमा चाहिँ सरकारले चाहे त्यो जुनसुकै सरकार होस् त्यो बेलामा चाहिँ उसले सुरुवात गर्यो, अरबौँ पैसा त्यहाँ लगानी पनि भइसक्यो, सिक्टामा भयो, बबईमा भयो, बुझ्नु भएन। अब त्यो योजनाहरूलाई अल्पत्र राखेर हामीले चाहिँ के भन्दाखेरि फेरि नयाँ योजना सुरु गऱ्यौँ भने त त्यो पैसा त के हो भने माटोमा बिलायो नि, राष्ट्रको पुँजी त त्यहाँ खेर गयो। त्यसो हुँदाखेरि हामीले के बुझ्नु पऱ्यो, यी ठुला र मेगा प्रोजेक्टहरूको कुरा गरिरहँदाखेरि हिजो सुरु गरिएका मेगा र ठुला प्रोजेक्टहरू त्यसमा के समस्या छ भन्ने हिसाबले तपाईँले अहिले बजेट कार्यक्रममा हेर्नुभयो भने सम्माननीय प्रधानमन्त्रीको कार्यालयमा ऐन नियम र संस्थागत संरचनामै सुधार गर्ने गरी बजेटले चाहिँ एउटा मार्गनिर्देश गर्यो। र त्यति मात्रै होइन, अब चाहिँ के भन्दाखेरि भने ठुला र मेगा प्रोजेक्ट हिजो सुरु गरिएकालाई पनि कार्यान्वयन गर्ने पक्षमा छ। र अर्को एउटा कुरो के हो भने ठुला र मेगा प्रोजेक्टलाई अध्ययन अनुसन्धान गर्ने र ठुला र सम्भावना भएको, चाहे त्यो केरुङको कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ के भने मध्य पहाडी राजमार्ग र उत्तर दक्षिण कोरिडोरमा ट्रान्समिसन लाइनको कुरा गर्ने होइन, ऊर्जाको कुरामा चाहिँ तपाईँको चाहिँ 15-20 हजार मेगावाट 10,000 10 वर्षमा निकाल्ने।
जुन यस्ता कुराहरू छन् यसलाई त के भने यो क्रमिक रूपमा गर्दै जाने कुरा हो। त्यसमा विशेष गरी सबभन्दा अहिले समस्या बजेटमा हामीले सोच्न पर्ने कुरो के हो भने राजस्वको कुरो चाहिँ उत्साही छ हैन, 700-800 अरब पैसा चाहिँ केन्द्रीय सरकारले राजस्व उठाउने कुरो गरिरहेको छ। त्यसबाहेक के हो भने स्थानीय तहको सरकार र चाहिँ तपाईँको चाहिँ प्रदेश सरकारले पनि आफ्नै राजस्व यसको फ्रेमवर्कभित्र फेरि थप उठाउला। र अनि हामीले के बुझ्नु पर्यो भने ठुला र मेगा प्रोजेक्टहरू गरिरहँदाखेरि अन्तर्राष्ट्रिय प्राइभेट सेक्टरलाई पनि लिएर आउने र प्रदेश सरकार र स्थानीय तहको सरकारले पनि आफूसँग भएको तिनटै अधिकारहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको अधिकार प्राप्त गरेको जुन प्रदेश र स्थानीय तहको सरकार छ त्यसले सहकारी र प्राइभेट सेक्टरलाई समायोजन गरेर, सहकारी र प्राइभेट सेक्टरलाई समायोजन गरेर मेरो विचारमा राष्ट्रिय पुँजीको पनि निर्माण गर्दै राष्ट्रिय हिसाबले प्राइभेट सेक्टरलाई पनि वातावरण दिँदै अन्तर्राष्ट्रिय प्राइभेट सेक्टरलाई पनि ल्याउन सक्ने गरी केन्द्रीय सरकारको सहयात्रामा, जस्तो गुजरातमा चाहिँ मोदीले ल्याउन सक्यो, जस्तो तपाईँले एउटा कुरा गरौँ चाइनामा चाहिँ तपाईँको चाहिँ के भने साङ्घाईमा चाहिँ अथवा तपाईँको चाहिँ ग्वाङजोमा आज जुन के भने अमेरिकन इन्भेस्टमेन्ट आइरहेछ। मान्छे हामीले के बुझ्नु पऱ्यो भने सहकारी प्राइभेट सेक्टर नेसनल लेभलको राष्ट्रिय लेभलकोलाई पनि तिनटै तहको सरकारले परिचालन गर्नु पर्यो र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्राइभेट सेक्टरलाई पनि ठुला र मेगा प्रोजेक्टमा ल्याउन सक्ने गरी तिनटै तहको सरकारले खालि 13-14 खरबको मात्रै कुरा नभएर प्राइभेट सेक्टर र सहकारीको बजेटलाई पनि यहाँ मिसाएर प्रदेश र स्थानीय तहको सरकारले त के गर्नु पर्यो, थप पुँजीलाई परिचालन गर्न सक्ने गरी हिम्मतको साथ आफ्नो बजेट र कार्यक्रम त ल्याउनु पर्यो नि त। भनेपछि यो भइसकेको खण्डमा मात्रै मलाई लाग्छ यो बजेट कार्यक्रम र नीतिको सार्थकता हुन्छ। त्यसको लागि सबभन्दा ठुलो मजबुत पक्ष के हो भन्नुला भने हामी बिजनेस हिजोको चिन्तनमा छौँ होइन, हाम्रो सोचाइ चाहिँ हिजोकोमा छ, तर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आइसकेका बेला त कार्यान्वयन पक्ष र यो तिनटै सरकारले मजबुत आधारशिला खडा गर्दै अगाडि जानुको त विकल्प छैन नि त।
कार्यान्वयनमा ध्यान दिनु पर्यो। हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद महेशजी, बोलाउनु भयो, केही कुरा राख्न दिनुभयो, धन्यवाद।
हस् हस्, आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेशचन्द्र देवकोटा र यो बीचमा हामीले संसदबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सांसदले उठाएका प्रश्नको जवाब दिने सन्दर्भको त्यो विषय पनि हामीले प्रत्यक्ष प्रसार मार्फत जोड्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुन्छौँ। आज हामी सबैलाई यो कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।